राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य र रणनीति रहेका छन्? अप्सन ए 33 र 55, अप्सन बी 33 र 13, अप्सन सी 13 र 33, अप्सन डी 13 र 55। कतिवटा उद्देश्य र रणनीति रहेका छन् राष्ट्रिय शिक्षा नीति 2076 मा? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर। कमेन्ट गर्दै जाउँ सबैजना, कतिवटा उद्देश्य र रणनीति रहेका छन्, कमेन्ट गर्दै जाउँ। ल, आज हामी एकदम फास्ट रिभिजन गर्नेछौँ हैन, इक्जाम पनि नजिक आइसकेकोले एकदम फास्ट रिभिजनमा जानेछौँ हामी। तर विषयवस्तुको सही ज्ञान चाहिँ हुनुपर्छ हैन, यदि भएन भने हामी प्रश्नको सही उत्तर हामी यकिन गर्न सक्दैनौँ हैन। विषयवस्तुको बारेमा थप जानकारी र यसको बारेमा थप ज्ञान हासिल गर्नुपर्ने एकदम अति आवश्यक चाहिँ हुन्छ हो। राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य र रणनीति रहेका छन् त? अब 13वटा उद्देश्य र 33वटा रणनीति भनेपछि option C is right answer रहेको छ। उद्देश्य 33वटा हैन, 13वटा उद्देश्य 33वटा रणनीति, 13वटा उद्देश्य 33वटा रणनीति रहेका छन्। उद्देश्य 13वटा, रणनीति 33वटा है। ल, अर्को प्रश्नमा अगाडि बढौँ। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको के हो? अधिकार, जिम्मेवारी, कर्तव्य, दायित्व। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको के हो भने प्रत्येक नागरिकको के रहेछ? आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको के हो? अधिकार हो कि जिम्मेवार हो कि जिम्मेवारी हो कि हैन, कर्तव्य हो कि दायित्व के हो? यो के हो त? कर्तव्य हो हैन। आधारभूत शिक्षा प्राप्त गर्न उमेरका बालबालिकाहरूलाई विद्यालय पठाउनु प्रत्येक नागरिकको के हुन्छ त? कर्तव्य मानिन्छ। के मानिन्छ? कर्तव्य मानिन्छ। ल, अर्को प्रश्नमा अगाडि बढौँ। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1 जना, 7 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2 जना र सोभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा कतिजना महिला शिक्षक रहने व्यवस्था रहेको छ भनेको छ। 3 जना, 4 जना, 5 जना, 6 जना, कतिजना होला? अब 3 जना, अब यसको सही एन्सर 3 जना नै हो हैन। कति हो त? 3 जना नै हो सही एन्सर। प्राथमिक विद्यालयमा 7 जनाभन्दा बढी शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षक रहने व्यवस्था के त रहेको, यो व्यवस्था रहेको छ है। ल, लैङ्गिक समतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि कुन हो भनेको छ। लैङ्गिक समतासँग अन्तर्राष्ट्रिय सन्धि कुन हो? अब यो CEDAW भनेको छ अप्सन एमा। यो महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि हो यो हैन। अप्सन बीमा सार्क रहेको छ, अप्सन सीमा युनेस्को रहेको छ, अप्सन डीमा ILO रहेको छ। ILO भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो। युनेस्को संयुक्त राष्ट्र शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन हो। सार्क दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो भने CEDAW के हो त? यो महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि। यो लैङ्गिक समतासँग प्रत्यक्ष सम्बन्धित अन्तर्राष्ट्रिय के हो त? सन्धि हो लैङ्गिक समतासँग है। ल, सिटिबिटीको अध्यक्ष को हुने व्यवस्था छ? सिटिबिटीको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि सचिव, परिषदका उपाध्यक्ष, परिषदका सदस्य सचिव। सिटिबिटीको अध्यक्ष को हुने व्यवस्था छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुने व्यवस्था छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीको अध्यक्ष हैन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुने के त व्यवस्था रहेको छ। ल, द्वन्द्व व्यवस्थापनको सहकार्य शैलीलाई कुन नतिजाको रूपमा लिइन्छ भनेको छ? जित हार, हार हार, जित जित, हार जित हैन। द्वन्द्व व्यवस्थापनको सहकार्य शैलीलाई कुन नतिजाको रूपमा लिइन्छ? अब जित हार, एक पक्षले जित्ने र अर्को पक्षले हार्ने नतिजा हो जित हार भनेको हैन। लस लस भनेको छ कि हार हार भनेको दुवै पक्षले हार्ने नतिजा हो यो लस लस भनेको।
अब जित जित भनेको छ शैलीमा, सहकारी शैलीमा दुवै पक्षका आवश्यकताहरू पुरा गरी हैन उत्तम भनेको राम्रो नतिजा निकालिन्छ, त्यसैले यसैलाई जित जित नतिजाको रूपमा लिइन्छ। द्वन्द्व व्यवस्थापन सहकारीको शैलीलाई कुन नतिजाको रूपमा लिइन्छ त? जित जितको शैलीमा लिइन्छ। अब हार जित पनि एक पक्ष हार्ने अर्को पक्ष जित्ने नतिजा हो यो। द्वन्द्व व्यवस्थापन सहकारी शैलीको नतिजा भनेको जित जित, दुवै पक्षका आवश्यकताहरू हैन बुझी पुरा गरी उत्तम नतिजा निकाल्नु नै त्यो के हो त? त्यसैलाई नै यसलाई जित जित नतिजाको रूपमा लिइन्छ। ल, सिकाइको स्थानान्तरण भनेको के हो? एउटा ज्ञानलाई अर्को विषयमा लागू गर्नु, एक सिकाइलाई पुनः स्मरण गर्नु, सिप विकासलाई अन्य सन्दर्भमा जोड्नु, करख दुवै। सिकाइको स्थानान्तरण भनेको ट्रान्सफर अफ लर्निङ भनेको छ कि सिकाइको स्थानान्तरण भनेको छ। सिकाइको स्थानान्तरण भनेको एउटा ज्ञानलाई अर्को विषयमा लागू गर्नु हो हैन, ट्रान्सफर अफ लर्निङ। यो सिकाइको स्थानान्तरण भनेको एउटा ज्ञानलाई अर्को विषयमा के गर्नु त? लागू गर्नु, सिकाइको स्थानान्तरण हो। ल, अलि फास्ट जान्छ अझै हामी, किनभने रिभिजन मात्रै गर्छौँ नि आज हामी हैन। आत्मकेन्द्रित व्यवहार पियाजेको कुन अवस्थामा देखिन्छ? इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। आत्मकेन्द्रित व्यवहार पियाजेको कुन अवस्थामा देखिन्छ भनेको छ। यो भनेको कुन अवस्थामा देखिन्छ त? कमेन्ट एकदम फास्ट गर्दै जाऊँ है। कुन अवस्थामा देखिन्छ? यो पूर्व क्रियात्मक अवस्थामा देखिन्छ। पूर्व क्रियात्मक भनेको 2 देखि 7 वर्षको उमेरमा बालबालिकाहरूमा आफूबाहेक अरूको दृष्टिकोण बुझ्न नसक्ने भनेको त्यो आत्मकेन्द्रित हो कि त्यो व्यवहार देखिन्छ भनेको। ल, जिक्स विधि कुन प्रकारको हो भनेको छ? व्यक्तिगत सिकाइ, प्रतिस्पर्धात्मक सिकाइ, सहयोगात्मक सिकाइ, समूहगत सिकाइ। जिक्स विधि कुन प्रकारको हो? यो भनेको सहयोगात्मक सिकाइ हो हैन। जिक्स विधिमा विद्यार्थीहरू सानो समूहमा मिली एकअर्कोलाई विषयवस्तु सिकाउने काम गर्छन्, जुन सहयोगात्मक सिकाइको प्रकार हो। ल, फिलिप क्लासरुममा शिक्षणको कुन पक्षलाई प्रविधिले प्रतिस्थापन गर्न सक्छ भनेको छ? छलफल र अन्तर्क्रियालाई, प्रत्यक्ष व्याख्यान प्रसारणलाई, प्रयोगात्मक कार्यलाई, भावनात्मक सहयोगलाई। फिलिप क्लासरुममा शिक्षणको कुन पक्षलाई प्रविधिले प्रतिस्थापन गर्छ? यो भनेको प्रत्यक्ष व्याख्यान प्रसारणलाई। फिलिप क्लासरुममा विद्यार्थीहरूले घरमै प्रविधिको माध्यमबाट हैन लेक्चर हेर्छन् भनेको र कक्षा कोठाको समयमा अन्तर्क्रियाका लागि प्रयोग गरिन्छ। त्यो भनेको फिलिप क्लासरुम विद्यार्थीहरूले घरमै प्रविधिको माध्यमबाट व्याख्यान हेर्छन् र कक्षा कोठाको समयमा अन्तर्क्रियाका लागि प्रयोग गरिन्छ। त्यो भनेको प्रत्यक्ष व्याख्यान प्रसारणलाई हैन, प्रत्यक्ष व्याख्यान प्रसारणलाई यसले के गर्छ त? प्रतिस्थापन गर्न सक्छ भनेको। ल, विद्यार्थी मूल्याङ्कनका लागि प्रयोग गरिने साधनहरूलाई मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ? 3 भागमा, 2 भागमा, 4 भागमा, 5 भागमा। विद्यार्थी मूल्याङ्कनका लागि प्रयोग गरिने साधनहरूलाई मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ? अब यसलाई विभाजन कति भागमा गर्न सकिन्छ त? 2 भागमा हो। परीक्षण साधन र गैर परीक्षण साधन भनेको 2 भागमा। मूल्याङ्कनका साधनहरूलाई मुख्य रूपमा परीक्षण साधन, टेस्ट टुल र नन टेस्ट भनेको गैर परीक्षण साधनमा 2 भागमा विभाजन गर्न सकिन्छ। बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 अनुसार कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी र नेपाली विषय बाहेकका अन्य विषयवस्तुहरू कुन माध्यमबाट शिक्षण गर्ने व्यवस्था छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, सम्पर्क भाषा, मातृभाषा भनेको छ। कुन भाषामा? बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 अनुसार कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी, नेपाली विषय बाहेक अन्य विषयवस्तुहरू कुन माध्यमबाट शिक्षण गर्ने व्यवस्था छ? यो भनेको मातृभाषामा हो हैन। बहुभाषिक शिक्षक निर्देशिका 2076 अनुसार के भनेको छ? कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी र नेपाली विषयहरू बाहेकका अन्य विषयहरू मातृभाषा माध्यमबाट शिक्षण गर्ने व्यवस्था रहेको छ। ल, अगुल्टोले पोलेको कुकुर बिजुली चम्किँदा तर्सिनु तलको मध्ये केसँग सम्बन्धित रहेको छ भनेको छ। अब अगुल्टोले पोलेको कुकुर बिजुली चम्किँदा तर्सिनु तलको मध्ये केसँग सम्बन्धित रहेको छ? प्राणीले स्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक उत्तेजनासरह प्रतिक्रिया व्यक्त गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजनासरह प्रतिक्रिया व्यक्त गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजनासरह नकारात्मक प्रतिक्रिया व्यक्त गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजनासरह सकारात्मक प्रतिक्रिया व्यक्त गर्नु भनेको छ। अब यो भनेको के त? प्राणीले के गर्नु त? अस्वाभाविक, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजनासरह प्रतिक्रिया व्यक्त गर्नु भनेको हो कि। Option B is right answer रहेको छ। यो शास्त्रीय अनुबन्धनसँग सम्बन्धित छ हैन। यसमा आगो स्वाभाविक उत्तेजना हो। आगोको कारणले पोलेको कुकुर बिजुली भनेको अस्वाभाविक उत्तेजना हो को आवाजमा पनि आगोको जस्तै प्रतिक्रिया दिनु भनेको तर्सनु व्यक्त गर्दछ यसले है। ल, आंशिक पुनर्बल ड ड ड के रहेछ? लगातार पुनर्बलभन्दा बढी प्रभावकारी छ, लगातार पुनर्बलभन्दा कम प्रभावकारी छ, वास्तविक कक्षामा लागू गर्न सकिँदैन, जनावरहरूको तालिममा राम्रो काम गर्दछ। आंशिक पुनर्बल, आंशिक पुनर्बल यो के त? लगातार पुनर्बलभन्दा बढी प्रभावकारी छ। यो लगातार पुनर्बलभन्दा बढी के त प्रभावकारी छ आंशिक पुनर्बल हैन। लगातार दिइने पुनर्बलभन्दा लामो समयसम्म टिकाइराख्नका लागि बढी प्रभावकारी मानिन्छ यो आन्तरिक पुनर्बल। आंशिक पुनर्बल भनेको आन्तरिक होइन कि आंशिक पुनर्बल। ल, समाजमा शिक्षाको मुख्य उद्देश्य के हो? समाजमा परिवर्तन ल्याउनु, व्यक्तिको व्यक्तित्व विकास गर्नु, संस्कृतिको संरक्षण र हस्तान्तरण गर्नु, सामाजिक गतिशीलता बढाउनु। समाजमा शिक्षाको मुख्य उद्देश्य, समाजमा शिक्षाको मुख्य उद्देश्य के हो त? संस्कृतिको संरक्षण र हस्तान्तरण गर्नु हो समाजमा शिक्षाको मुख्य उद्देश्य। शिक्षाले समाजको संस्कृति, मूल्य र परम्परालाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण र संरक्षण गर्ने मुख्य कार्य यसले चाहिँ गर्दछ। समाजमा शिक्षाको मुख्य उद्देश्य भनेको संस्कृतिको संरक्षण र हस्तान्तरण गर्नु हैन। ल, option C is right answer. विद्यालयलाई समाजको लघु रूप भन्नुको मुख्य कारण के हो भनेको छ। विद्यालयमा समाजका सबै क्षेत्रका बालबालिकाको प्रतिनिधित्व हुने भएकाले, विद्यालयले समाजका विभिन्न पक्षहरू सम्बन्ध, मूल्य, नियम प्रतिबिम्बन गर्ने भएकाले, विद्यालयमा विद्यार्थी र शिक्षक हुने भएकाले, विद्यालयमा शिक्षकले सामाजिकरणमा सहयोग पुर्याउने भएकाले। के रहेछ यस प्रश्नको सही उत्तर? विद्यालयमा समाजको लघु रूप भन्नुको मुख्य कारण के रहेछ? लघु रूप के अरे लघु रूप भन्नुको मुख्य कारण के रहेछ त? यसको मुख्य कारण हो विद्यालयले समाजका विभिन्न पक्षहरू सम्बन्ध, मूल्य, नियम प्रतिबिम्बन गर्ने भएकाले हो हैन। समाजमा हुने जस्तै सम्बन्ध, मूल्य, विद्यालयमा समाजमा हुने जस्तै मूल्य, यो सम्बन्धहरू, मूल्य, नियमहरू हैन, सामाजिकरणका पक्षहरू प्रतिबिम्बन हुने भएकाले यसलाई समाजले लघु रूप भनिन्छ। ल, विद्यालय सुधार योजना निर्माण प्रक्रियामा SWOT विश्लेषण किन गरिन्छ भनेको छ। बजेटको अनुमान गर्न, शिक्षकको मूल्याङ्कन गर्न, विद्यार्थीको हैन विद्यालयको दुर्लभ पक्ष र अवसर चुनौती पहिचान गर्न, पाठ्यक्रम निर्धारण गर्न। किन गरिन्छ होला विश्लेषण? Option C is right answer रहेको छ। दुर्लभ पक्ष र अवसर चुनौती पहिचान गर्न हैन। यो SWOT विश्लेषणको उद्देश्य नै विद्यालयको के हो त? बलियो पक्ष र कमजोर पक्ष, त्यसभन्दा चाहिँ और अपर्च्युनिटी भनेको चुनौती, थ्रेट्सहरू हैन पहिचान गर्नु हो हैन, विकनेसहरू, यी सबै कुरा विश्लेषण गर्ने गरिन्छ। सामाजिक परीक्षण कहिले सम्बन्धित स्थानीय तहमा पेश गरिन्छ भनेको छ। पहिलो चौमासिकभित्र, जेठ 15 भित्र, शैक्षिक सत्र सुरु भएको 20 दिनभित्र, दोस्रो चौमासिकभित्र। सामाजिक परीक्षण कहिले सम्बन्धित स्थानीय तहमा पेश गरिन्छ?
कहिले गरिन्छ त यो? यो भनेको पहिलो चौमासिकभित्र गरिन्छ। पहिलो चौमासिकभित्र सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था छ। ल, गुणस्तरीय शिक्षाका लागि शिक्षकको पेसागत विकासलाई के का रूपमा लिइन्छ भनेको छ? एक वैकल्पिक कार्यक्रमका रूपमा, एक पूर्व शर्तका रूपमा, प्रोत्साहनका रूपमा, कार्यक्रमका रूपमा। गुणस्तरीय शिक्षाका लागि शिक्षकको पेसागत विकासलाई के का रूपमा लिइन्छ? के का रूपमा लिइन्छ होला? यसलाई एक पूर्व शर्तका रूपमा लिइन्छ है। शिक्षाको पेसागत विकास गुणस्तरीय शिक्षा हासिल गर्नका लागि एक अपरिहार्य के हो त? पूर्व शर्त हो भनेको यो त्यो रूपमा लिइन्छ हैन। ल, शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय कुन हो? शिक्षक तालिम केन्द्र, स्थानीय तह, प्रदेश शिक्षा निर्देशनालय, शिक्षा तालिम केन्द्र। शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय कुन हो भनेको छ। यो प्रादेशिक निकाय कुन हो त? शिक्षक तालिम केन्द्र हो। शिक्षा तालिम केन्द्र हो त? शिक्षा तालिम केन्द्र हो। शिक्षक तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय भनेको शिक्षा तालिम केन्द्र, शिक्षक होइन, शिक्षा तालिम केन्द्र है। निम्नमध्ये कुन तत्त्वले अध्यापन अनुमति पत्रको औचित्यलाई प्रमाणित गर्दैन? शिक्षकको नीतिगत मूल्याङ्कन, शिक्षण पेसामा स्वत प्रवेशको अधिकार, न्यूनतम योग्यता सुनिश्चितता, शिक्षकको व्यावसायिकता सुनिश्चितता। निम्नमध्ये कुन तत्त्वले अध्यापन अनुमति पत्रको औचित्यलाई प्रमाणित गर्दैन भनेको छ? कुन तत्त्वले गर्दैन होला? यो शिक्षण पेसामा स्वत प्रवेशको अधिकारले, अध्यापन अनुमति पत्रले शिक्षण पेसामा प्रवेशका लागि न्यूनतम योग्यता सुनिश्चित गर्दछ, तर यो स्व प्रवेशको अधिकार दिने तत्त्व होइन, हैन। ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा शिक्षकको भूमिका कुन हो? पाठ्यक्रम निर्माण, सिकाइमा सक्रिय रहने, अनुगमन र मूल्याङ्कन, निरन्तर अद्यावधिक। गुणस्तरीय शिक्षाको सन्दर्भमा शिक्षकको भूमिका कुन हो भनेको छ। शिक्षकको भूमिका कुन हो त? निरन्तर अद्यावधिक हो। गुणस्तरीय शिक्षाका लागि शिक्षकले निरन्तर रूपमा आफूलाई अद्यावधिक गर्दै जानुपर्दछ, हैन। कन्टिन्युस अपडेट गर्दै जानु पर्यो, अपग्रेडेसन गर्दै जानु पर्यो, हैन। ल, रोजगारीको अवसर कस्तो विषय वा सूचक अन्तर्गत पर्दछ? लगानी, प्रक्रिया, प्रतिफल, माथिका सबै। रोजगारीको अवसर कस्तो विषय वा सूचक अन्तर्गत पर्दछ भनेको छ। यो प्रतिफल। यो रोजगारीको अवसर शिक्षामा गरिने लगानी र प्रक्रियाको अन्तिम प्रतिफल वा नतिजा सूचक अन्तर्गत चाहिँ यो पर्दछ। सुशासनको कुन तत्त्वले सबै क्रियाकलापहरू र निर्णयहरू प्रक्रियाहरू खुल्ला र स्पष्ट राख्छ? उत्तरदायित्व, पारदर्शिता, कानुनीता, सार्वजनिक सहभागिता। सुशासनको कुन तत्त्वले सबै क्रियाकलापहरू र निर्णयहरू प्रक्रियाहरू खुल्ला र स्पष्ट राख्छ भनेको छ। यसले राख्ने भनेको पारदर्शिता, हैन। अब सुशासनको पारदर्शिता नामक तत्त्वले निर्णय, प्रक्रिया र सम्पूर्ण क्रियाकलापहरू खुल्ला र स्पष्ट राख्छ भनेको है, पारदर्शिता क्रियाकलापहरूले। ल,